एकजना युवा प्रतिष्ठित एवं उच्च पारिश्रमिक दिने कम्पनीमा काम गर्न चाहन्थे। त्यसका लागि आवश्यक कागजात बनाए। जुन जुन सङ्घ संस्थामा उनलाई काम गर्ने उत्कट चाहना थियो ती सम्पूर्ण सङ्घ संस्थामा आफ्नो बायोडाटा पठाए, आवेदन पठाए। बायोडाटा पठाउँदैमा, आवेदन पठाउँदैमा सम्पूर्ण सङ्घ संस्थाबाट अन्तर्वार्ताका लागि बोलाइन्छ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। यही कुरा ती युवामा पनि लागू हुन गयो। केही सङ्घ संस्थाबाट अन्तर्वार्ताको लागि बोलाइयो। ती युवा तयारी साथ उपस्थित भए। केही चरणका अन्तर्वार्ताहरू सम्पन्न पनि भयो र अन्ततः एउटा प्रतिष्ठित कम्पनीले ती व्यक्तिलाई, ती युवालाई साधारण तहको जिम्मेवारीमा नियुक्त गर्यो। भविष्य निर्माणका लागि यही जिम्मेवारी उपयुक्त हुने ठानेर ती व्यक्तिले केही दिनका लागि सन्तोष माने। ती व्यक्ति महत्वाकांक्षी थिए। एउटै स्तरमा रहेर काम गर्ने उनको चाहना कति पनि थिएन। त्यसैले त्यस संस्थामा आबद्ध भइसकेपछि उनले अब अर्को एउटा ठुलो लक्ष्य राखे। त्यो लक्ष्य थियो कम्पनीको सुपरभाइजर पोस्टमा बढुवा हुनु, नियुक्ति हुनु। यही कुराको लागि, यही पोस्टको लागि आफू उपयुक्त रहेको देखाउन, आफू योग्य रहेको देखाउन उनी अफिस चाँडो आउने गर्थे र घर ढिला फर्कने गर्थे। यसो गर्नुको एउटै मकसद थियो ताकि त्यस कम्पनीका कार्यकारी प्रमुखले उनको लामो खटाई र कडा मेहनत देखोस् भन्ने नै उनको प्रमुख चाहना थियो। 5 वर्षपछि त्यस कम्पनीमा सुपरभाइजरको पोस्ट रिक्त रह्यो र कम्पनीले बाहिरी व्यक्तिलाई सुपरभाइजरमा नियुक्त गर्नुभन्दा पनि कम्पनीमा आबद्ध भइसकेका कुनै एउटा उपयुक्त व्यक्तिलाई सुपरभाइजरमा बढुवा गराउनु उपयुक्त ठानेर र ती खालको निर्णय गर्यो। यो खालको निर्णयले त्यस कम्पनीका पुराना कर्मचारीमा एक प्रकारको खुसी पैदा गरायो। ज्येष्ठता र अनुभवको आधारमा जाने हो भने ती युवा सुपरभाइजर पोस्टका लागि निर्विकल्प थिए। त्यसैले ती युवा आफू सुपरभाइजर पोस्टमा नियुक्त हुनेमा ढुक्क थिए। तर निर्णय ठिक अनपेक्षित आइदियो। कम्पनीमा 6 महिना अगाडि नियुक्त भएका एउटा युवालाई सुपरभाइजर पोस्टमा नियुक्त गरियो। यो खालको निर्णयले पुराना कर्मचारी र ती युवामा कति पनि खुसी ल्याउन सकेन। पुराना कर्मचारी र ती युवा रुष्ट भए र एक दिन त्यही युवा कार्यकारी प्रमुखको अफिसमा सिधै प्रवेश गरे। अरू बेलामा एक्सक्युज मी भन्ने कर्मचारी त्यस दिन कार्यकारी प्रमुखको कार्यकक्षमा सिधै प्रवेश गरे र टेबल ठटाउँदै भने, यो कसरी हुन सक्छ? कम्पनीले यो खालको निर्णय कसरी गर्ने हिम्मत राख्न सक्छ? 6 महिना अगाडि नियुक्त भएको एउटा साधारण कर्मचारीलाई कसरी सुपरभाइजर जस्तो पोस्टमा बढुवा गराउन सक्छ भन्दै आफ्नो गुनासो कार्यकारी प्रमुख अगाडि व्यक्त गरे। कार्यकारी प्रमुखलाई यस्तो उग्र भएका व्यक्ति अगाडि कसरी प्रस्तुत हुने भन्ने राम्रो जानकारी थियो। त्यसपछि ती कार्यकारी प्रमुखले भने, तपाईको गुनासो एड्रेस गर्नुभन्दा अगाडि, तपाईको मस्तिष्कमा उत्पन्न भएका जिज्ञासाहरू मेटाउनुभन्दा अगाडि के तपाईँ मेरो एउटा सहयोग गर्न सक्नुहुन्छ? मेरी श्रीमतीलाई सुन्तला चाहिएको छ, के तपाईँ बजारमा गएर सुन्तला खरिद गरेर ल्याउन सक्नुहुन्छ? ती उग्र भएका कर्मचारीले हाकिमको कुरा टार्न सकेनन् र बजारमा सुन्तला किन्नका लागि गए। केही क्षणपछि ती उग्र व्यक्ति 3 झोला सुन्तला बोकेर अफिस फर्किए र कार्यकारी प्रमुखको कार्यकक्षमा प्रवेश गरे। त्यसपछि ती हाकिम, ती कार्यकारी प्रमुखले ती व्यक्तिलाई, ती युवालाई सोधे, तपाईले कुन प्रकारको सुन्तला ल्याउनु भयो? त्यसपछि ती युवाको जवाब थियो, तपाईले केवल सुन्तला ल्याउन भन्नुभयो, मैले सुन्तला किनेर ल्याएँ, कुन प्रकारको हो ख्यालै गरिन।
त्यसपछि ती हाकिम, ती कार्यकारी प्रमुखले ठिकै छ भन्दै फेरि अर्को प्रश्न गरे, त्यो सम्पूर्ण सुन्तला किन्नका लागि कति खर्च भयो? ती युवाले भने, ती रुष्ट भएका, ती रिसले चुर भएका युवाले भने, तपाईँले मलाई 3000 दिनुभएको थियो, 3000। मैले सुन्तला किनेर पाएको फिर्ता यति हो र बिल यति हो, बिल यहाँ छ। त्यसपछि ती हाकिमले कृतज्ञता प्रकट गरे र ती युवालाई एकछिन आफैसँग रहन आग्रह गरे र भर्खरै पदोन्नति भएको व्यक्तिलाई त्यस कार्यकक्षमा बोलाए र ती उग्र भएर बसेका व्यक्तिलाई अब जे जस्तो गतिविधि हुन्छ, जे जस्तो गतिविधि चल्छ, जे जस्तो संवाद रहन्छ, सूक्ष्म अध्ययन गर्नका लागि अनुरोध गरे। त्यसपछि जब भर्खरै नियुक्त भएका, भर्खरै सुपरभाइजर पोस्टमा नियुक्त भएका व्यक्ति त्यस कार्यकक्षमा आइपुग्छन्, ती कार्यकारी प्रमुखले त्यही सुन्तला किन्नका लागि जिम्मेवारी दिन्छन्। भर्खरै नियुक्त भएको ती युवामा, भर्खरै सुपरभाइजर पोस्टमा नियुक्त भएको ती युवामा ऊर्जा थियो, एक प्रकारको साहस थियो, एक प्रकारको उत्कट चाहना थियो। त्यसैले उनले सहर्ष स्वीकार गरे र बजारमा सुन्तला किन्न गए। केही क्षणपछि ती व्यक्ति अफिस आइपुगे, कार्यकारी प्रमुखको अगाडि उपस्थित भए र कार्यकारी प्रमुखले ती व्यक्तिलाई प्रश्न गरे, तपाईँले कुन प्रकारको सुन्तला ल्याउनु भयो? ती व्यक्तिले भने, बजारमा धेरै थरीका सुन्तला रहेछन्, ब्लड सुन्तला, भ्यालेन्सिया सुन्तला, नाभेल सुन्तला, यावत सुन्तला रहेछन्। त्यसैले मैले कुन प्रकारको सुन्तला किन्ने भन्ने कुरामा निर्णय लिन सकिनँ। तर मैले एउटा कुरा सम्झिएँ, तपाईँकी श्रीमतीलाई सुन्तला चाहिएको छ भन्ने मैले सम्झिएँ र त्यसैले मैले म्याडमलाई फोन गरेँ। म्याडमलाई फोन गर्दा थाहा भयो तपाईँको घरमा आज पार्टी रहेछ र पाहुनाको लागि जुस पिलाउनका लागि सुन्तला किन्न चाहनु भएको रहेछ भन्ने मैले इन्फर्मेसन पाएँ, जानकारी पाएँ। त्यसपछि मैले त्यो पसलको पसलेलाई मैले सोधेँ, जुस बनाउनुका लागि सबसे उपयुक्त सुन्तला कुन हुन्छ? ती पसलेले भने भ्यालेन्सिया। र म त्यही भ्यालेन्सिया सुन्तला किनेर तपाईँको घर हुँदै मैले त्यहाँ सुन्तला छोडेँ र म अहिले अफिस आएँ र अहिले तपाईँको म्याडम प्रसन्न हुनुहुन्छ, अहिले म्याडम प्रसन्न हुनुहुन्छ। त्यसपछि ती कार्यकारी प्रमुखले फेरि ती व्यक्तिलाई अर्को प्रश्न गरे, त्यो सुन्तलाका लागि कति खर्च भयो? त्यसपछि ती युवाले फेरि भने, त्यसको लागि त्यो फेरि एउटा समस्याको कुरा थियो, कति मात्रामा किन्ने भन्ने मलाई थाहै थिएन। त्यही भएर मैले पुनः म्याडमलाई फोन गरेँ। फोनमा मैले उहाँलाई सोधेँ, कतिजना पाहुना आउनुहुन्छ भनेर मैले प्रश्न गरेँ। त्यो प्रश्नमा उहाँले 20 जना जतिको आकलन दिनुभएको थियो र मैले त्यही अनुसारको सुन्तला किन्ने निर्णय गरेँ र मैले त पसलेलाई सोधेँ पनि, 20 जनालाई कतिको सङ्ख्याको सुन्तला चाहिन्छ, कति मात्रामा सुन्तला चाहिन्छ, त्यो मैले पसलेबाट बुझ्ने कोसिस गरेँ र धेरै नै चाहिने मैले अनुभूति गरेँ। र त्यसपछि मैले ती पसलेलाई क्वान्टिटी डिस्काउन्ट दिनका लागि आग्रह गरेँ र ती पसले खुसी साथ त्यो सहुलियत दिनलाई राजी भयो। र सुन्तला किनिसकेपछि उपलब्ध फिर्ता पैसा यहाँ छ र रसिद पनि यहाँ छ। त्यसपछि कार्यकारी प्रमुखको अनुहारमा एक प्रकारको चमक त छाउँछ र उनले ती व्यक्तिलाई कृतज्ञता प्रकट गर्दै भन्छन्, धेरै धेरै धन्यवाद, अब तपाईँ यहाँबाट जान सक्नुहुन्छ। यो सम्पूर्ण गतिविधि निहालिरहेका ती रुष्ट युवा आफ्नो कुर्सीबाट उठ्छन् र भन्छन्, कार्यकारी प्रमुखको आँखामा आँखा जुदाएर भन्छन्, मैले तपाईँको आशय बुझेँ, तपाईँले मलाई के भन्न खोज्नु भएको त्यो मैले स्पष्ट बुझेँ र मेरो यति मात्र होइन, मेरो किन पदोन्नति भएको रहेनछ भन्ने कुरा पनि मैले स्पष्ट बुझेँ भन्दै ती युवा कार्यकक्षबाट बाहिरिन्छन्। यो कथा ऱ्यान्डल एल रिडको पुस्तक लिभिङ विथ अ पर्पसबाट लिएको हो। यो कथाबाट धेरै शिक्षा लिन सकिन्छ। एक, जहिले पनि उत्कृष्ट कार्य गर्ने। यदि यहाँलाई कुनै पनि कार्य दिइन्छ भने, कुनै पनि जिम्मेवारी दिइन्छ भने त्यो जिम्मेवारी अथवा कार्य कसरी उत्कृष्ट शैलीमा गर्न सकिन्छ त्यसमा ध्यान केन्द्रित गर्नुहोस्। अगाडिको प्रसङ्गमा दुईवटा व्यक्तिलाई एउटै कार्य दिएको थियो, सुन्तला ल्याउनु। तर पहिलो व्यक्तिले सुन्तला ल्याउने मात्रै काम गरे भने दोस्रो व्यक्तिले उत्कृष्ट शैलीमा सुन्तला ल्याउने काम गरे। त्यही भएर यदि यहाँलाई कुनै पनि कार्य दिइन्छ भने त्यसमा उत्कृष्टता थप्ने गरौँ, केवल निर्देशन पालना गर्ने गल्ती नगरौँ। र दोस्रो शिक्षा रहेको छ सही नियत अथवा उद्देश्य अथवा अभिप्राय राख्ने गरौँ। अगाडिको प्रसङ्गमा पहिलो व्यक्तिको नियत, उद्देश्य अथवा अभिप्राय भनेकै पैसा कमाउने थियो, शक्ति कमाउने थियो र इज्जत कमाउने थियो। तर दोस्रो व्यक्तिको एउटै मात्र इन्टेन्सन थियो, एउटै मात्र नियत थियो, कसरी हुन्छ आफ्नो कार्यकारी प्रमुखलाई खुसी बनाउनु, कसरी हुन्छ कार्य उत्कृष्ट शैलीमा गर्नु नै उसको मेन इन्टेन्सन थियो। यदि यहाँको इन्टेन्सन सही हुन्छ भने कुनै पनि संस्थामा तपाईँ आबद्ध हुनुहोस्, त्यसमा तपाईँको पर्फर्मेन्स लेभल उच्च रहने गर्छ। यदि तपाईँको इन्टेन्सन र संस्थाको इन्टेन्सन जब मिलान हुन्छ, तपाईँ कुनै पनि संस्थामा, तपाईँ कुनै पनि बेला, कुनै पनि परिस्थितिमा सफल हुन सक्नुहुन्छ। र तेस्रो शिक्षा भनेको आफ्नो आत्ममूल्याङ्कन गर्ने गरौँ। यदि तपाईँ कुनै पनि कार्यमा असफल हुनुहुन्छ भने त्यसको दोष अरूलाई थोपार्ने होइन कि आफूमा के गल्ती छ त्यो मूल्याङ्कन गर्ने गरौँ। अरूलाई दोष थोपारेर सफलता प्राप्त हुँदैन। आफ्नो आत्ममूल्याङ्कन गरेपछि न के गल्ती भएका रहेछन्, के कमी कमजोरी भएका रहेछन्, त्यसमा हामी सच्याउन सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ। आशा छ यहाँहरूलाई यो प्रसङ्गले निकै प्रेरणा दिलायो भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यदि यहाँलाई निकट भविष्यमा यस्तै रोचक प्रसङ्ग, यस्तै मोटिभेसनल स्टोरी र यस्तै थ्योरी यहाँलाई सुन्न र देख्न चाहनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। र यदि यहाँलाई यो भिडियो हेरिसकेपछि केही त्यस्ता मनमा विचार उत्पन्न भइसकेका छन् भने कृपया निर्धक्कताका साथ कमेन्ट बक्समा गएर आफ्नो विचार व्यक्त गर्नुहोला। र यदि यहाँलाई यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला र आफ्नो साथीभाइमाझ धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यति भन्दै म आज यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next video. Thank you.